मङ्सिरमा सबैले उठाएर पनि जानुपर्छ हो।
साथीहरू नमस्कार, BC all in one YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज तपाईहरुको लागि गणित विषयका चित्र तथा प्रश्नहरू कसरी निर्माण गर्ने भन्ने विषयवस्तुलाई आधारित बनाएर यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला अनि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म तपाईहरुलाई आज गणित विषयका चित्र तथा प्रश्नहरू कसरी निर्माण गर्ने यहाँनिर देख्न सक्नुहुन्छ।
त्यही त्यो त भनेको मैले त त्यही अस्ति मैले यसो गएको थिएँ अस्तिको समयमा मैले हेरेँ एकछिन ऋणमा ऋण लिएको भने त्यसदेखि त्यसरी ऋण लैसकेँ।
तपाईहरु गणित विषयको शिक्षक हुनुहुन्छ अथवा गणित विषयका चित्र तथा प्रश्नपत्रहरू निर्माण गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यस्ता किसिमका विभिन्न किसिमका फिगरहरू अनि विभिन्न किसिमका अनि क्वेसनहरू सरल गर्ने कुराहरू अनि स्ट्याटिक्सका प्रश्नहरू कसरी निर्माण गर्ने, यस्ता किसिमका फिगरहरू तथा स्ट्याटिक्सका चाहिँ प्रश्नपत्र तथा प्रश्नहरू कसरी निर्माण गर्ने माइक्रोसफ्ट वर्डमा भन्ने कुराको बारेमा यो भिडियो लिएर आएको छु।
त्यहाँबाट मैले अब के गर्ने, अब मङ्सिरमा आउला भनेर अन्त जाँदै गर्दा सबै लागु पार्नु पऱ्यो, अब फेरि गएपछि होइन भट्ट आउनुपर्छ भनेर अघि पछि बरु अब फेरि अर्को बिहा गरौँला भन्यौँ। त्यहाँ मङ्सिरसम्मको लागि भयो, मङ्सिर भयो।
र म आज तपाईहरुको लागि सर्वप्रथम यहाँनिर अगाडि देख्न सक्नुहुन्छ यस्तो किसिमको फिगर छ। यहाँनिर यो फिगर चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु, कृपया ध्यान दिएर हेर्नुहोला। र मैले यस्तै किसिमको फिगर निर्माण गर्नको लागि अब सर्वप्रथम तपाईँले यहाँनिर स्टार्टमा क्लिक गर्नुहोला अनि स्टार्टमा क्लिक गरेर पेन्ट भन्ने एउटा सफ्टवेयर छ यहाँ। पेन्ट भन्ने माइक्रोसफ्ट विन्डोजको जुन एउटा डिफल्ट प्रोग्राम हो, पेन्टलाई यहाँ ओपन गर्नुहोला।
अँ
ओपन गरिसकेपछि यसलाई यहाँनिर ठुलो गराउन सक्नुहुन्छ अनि यसलाई पनि यसरी आवश्यकता अनुसार यसलाई सानो ठुलो गराउन सकिहाल्नुहुन्छ।
अँ भन् त सुन।
अनि तपाईँलाई अब यस्तै किसिमको फिगर चाहिएको छ, मानव मलाई यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यस्तै किसिमको फिगर मलाई आवश्यक परेको छ प्रश्नपत्र निर्माण गर्ने क्रममा भनेपछि मैले यसलाई कपी गर्छु। जस्ट यसलाई हेर्नको लागि मैले अगाडि जुन पेन्ट छ पेन्ट प्रोग्राममा यसलाई यहाँनिर इन्सर्ट गर्छु अथवा कन्ट्रोल भी गर्नुभयो भने यस्तै किसिमको यहाँ देखिन्छ।
यो त गाउँभरिमा पाइ पुग्न पाइ कसरी हुन्छ?
मैले माथि हेर्नको लागि यस्तै किसिमको चाहिँ फिगर क्रिएट गर्नको लागि अथवा निर्माण गर्नको लागि मैले जस्ट यसलाई उताबाट कपी गरेँ अनि त्यसपछि यहाँनिर लेखेँ। तपाईँसँग बुक हुन्छ, बुकमा हेरेर त्यही किसिमको यहाँ फिगर के गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। तपाईँलाई सर्वप्रथम यहाँनिर यस्तै किसिमको फिगर गर्न लागि यो माथिको कुराहरू उता तपाईँले टाइप गरिसक्नुहुन्छ, वर्डमा टाइप गर्नुहुन्छ, यो सामान्य छ।
त्यो त छोराले सोध्ने हो नि अब त।
हामीले इक्वेसनबाट यसलाई टाइप गर्न पनि सक्छौँ, अहिले त पछि हेरौँला। र अहिले मलाई यस्तो किसिमको फिगर आवश्यक छ भनेपछि तपाईँले जस्ट यहाँनिर माथि हेर्न सक्नुहुन्छ विभिन्न किसिमको पेन्ट, यो प्रोग्राम पेन्ट प्रोग्रामका विभिन्न किसिमका सेपहरू छन्। यहाँ कस्तो किसिमको सेप लिउने तपाईँले त्यही अनुसार सेपमा क्लिक गर्ने अनि कलर पनि चुज गर्ने, यसको साइज पनि चुज गरेर तपाईँले ड्र गर्नुपर्ने हुन्छ यो पेन्ट प्रोग्राममा।
भोलि त घोटामोटी उता सबै त्यस्तो राख्ने त्यसो गर्ने अब त्यसै गरी त गाँडो हो कि
यसबाट एकदम सजिलो हुन्छ तपाईँले चाहिँ यस्ता फिगरहरू बनाउनुको लागि। र मैले एउटा चाहिँ अब लाइन ल्याउँछु, यहाँनिर लाइन छ अनि कति साइज भन्ने कुराहरू यहाँ छ। साइज आवश्यकता अनुसार तपाईँले सानो ठुलो पनि गराउन सक्नुहुन्छ, यहाँनिर छ।
तिमीहरू त प्लान गाउनु लागेको नि, तिमीलाई पचाउनु लाग्यो यस्ता कुरो
मैले यसलाई पहिले स्ट्रेट लाइन लिन्छु। तपाईँले एउटा क्या ख्याल गर्नु होला भने त यसरी प्रेस गर्नुहुन्छ अनि यसरी बाङ्गो हुन्छ।
हो कि पच्छ कि उपाय छैन भने त के गर्ने ल भन्नु।
किन बाङ्गो हुन्छ भन्दाखेरि तपाईँले सिफ्ट प्रेस गरेर के गर्नु होला, किबोर्डमा सिफ्ट हुन्छ, त्यसलाई प्रेस गरेर तपाईँले के गर्नु होला, लाइन ड्र गरिदिनु होला अनि जस्ट यसलाई छोडिदिनु होला है। अनि त्यसपछि एकचोटि जस्ट बाहिर क्लिक गर्नु होला, यो चाहिँ सेलेक्ट भइराखेको छ यहाँनिर, एकचोटि बाहिर ट्याक्कै एकचोटि मात्र लेफ्ट बटन क्लिक गर्नु होला, त्यसपछि यो चाहिँ हट्छ।
भन्न आमासित सोधिसक्यो नानीसित
अनि त्यसपछि यहाँदेखि माथिसम्मको चाहिँ एउटा अर्को चाहिँ के चाहियो, लाइन चाहियो। ठ्याक्क जस्ट यसलाई चाहिँ सेन्टरमा राख्नु होला एकदम, यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै यसको सेन्टरमा है, यहाँनिर ठ्याक्कै सेन्टरमा राख्नु होला यसरी।
त्यसै दिदी के गरेर गयो बेटा पनि अचम्म।
अनि यसमा पनि तपाईँले के प्रेस गर्न सक्नुहुन्छ आवश्यकता अनुसार, सिफ्ट प्रयोग गर्नु भने एकदम स्ट्रेट हुन्छ। अब तपाईँको आवश्यकता अनुसार कस्तो हो त्यही अनुसार अब यता तल तल लान पऱ्यो भने सिफ्ट चाहिँ प्रयोग गर्नु परेन, होइन भने तपाईँले यत्तिकै जस्ट प्रेस गरेर सिफ्ट प्रेस गरेर अथवा यत्तिकै प्रेस गरे पनि हुन्छ। यो बाङ्गो भए पनि त्यति फरक चाहिँ पर्दैन है। कहाँसम्म लाने हो त्यहाँ हेरेर त्यही अनुसारको तपाईँले आवश्यकता अनुसार लान सक्नुहुन्छ।
आशिष भएछ भन्छ
अनि त्यसपछि जस्ट बाहिर क्लिक गर्नुहोस् पुनः, अनि एकचोटि फेरि अब तपाईँले यहाँदेखि यसरी यहाँदेखि ताने पनि भयो, यहाँदेखि ड्र गरे पनि कुरोकानी एउटै है।
म त
मैले यहाँदेखि यसरी ड्र गर्छु, त्यस्तै भयो। तपाईँलाई जस्तै अलि यता मिलेन भनेपछि यता हल्का यता लिएर पनि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ फेरि चाहिँ यसलाई के गर्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ। यसरी ठ्याक्कै यहाँ क्लिक गर्नु, ड्र गर्ने,
मनोजले भन्छ अरे त्यो बागडुलो गयो भने खाम मास्ने सबैलाई 1000 1200 भन्छ, त्यसै आफ्नो
ड्र गर्नु। यसलाई चाहिँ तलमाथि सार्न सक्नुहुन्छ यसरी।
हाम्रो किबोर्डमा चाहिँ एरो कीहरू छ, एरो कीले चाहिँ तलमाथि सार्नु होला। अनि ठ्याक्क चाहिँ लाइनमा अथवा सिधा स्ट्रेट हुन्छ यो, तलमाथि सार्न पऱ्यो भने किबोर्डमा एरो की हुन्छ, एरो कीलाई के गर्नु होला यसरी प्रेस गरेर दबाएर चाहिँ तलमाथि लान सक्नुहुन्छ।
के बच्चा के बढी झरेर लास चाल पऱ्यो।
यति भयो। यति अब तपाईँलाई मिलेछ ठिकै छ भनेपछि यसलाई केही गर्नु परेन।
दामी दामी।
अनि तपाईँले अर्को यहाँ देख्न सक्नुहुन्छ अलिकति लाइन चाहिँ यति बढी भयो, त्यस्तो चाहिँ कतै इरेज गर्न पऱ्यो, हटाउन पऱ्यो भने तपाईँले के प्रयोग गर्नु होला भनेपछि यहाँनिर इरेजर छ, यहाँ इरेजरमा क्लिक गर्नु होला। त्यसपछि इरेजरको सेप आउँछ यहाँ।
होइन, 1 लाख रुपियाँ मागेछ पहिला होइन।
अनि यहाँ माथि सानो ठुलो गराउने पनि इरेजर छ यहाँ अगाडि देख्न सक्नुहुन्छ।
अँ
यसरी यसलाई इरेजर तल गर्नुभयो भने सानो हुन्छ, माथि गर्नुभयो भने ठुलो हुन्छ। अथवा सर्टकट की पनि प्रयोग गर्न सक्नुहुन्छ। कन्ट्रोलसँग प्लस प्रेस गरिरहनु भयो, कन्ट्रोलसँग प्लस प्रेस गर्नुभयो भने ठुलो हुन्छ किबोर्डमा भएको, अनि कन्ट्रोलसँग माइनस प्रेस गर्नुभयो, यता नम्बर कितेरको माइनस प्रेस गर्नुभयो भने के हुन्छ, सानो हुन्छ यो चाहिँ इरेजर है।
अँ।
अनि यसलाई हल्का ठुलो गरिदिनुहोस्, जुम गराउनुहोस्, अनि ठ्याक्कै यसलाई हटाउनुहोस् होइन, यो भयो। अनि यति गरिसकेपछि अब तपाईँले माथि लेख्न पऱ्यो एबिसिडी अथवा पिक्युआर लेख्न पऱ्यो भने अब के गर्नुहोस्, तपाईँ यहाँ ए भन्ने छ, यहाँ टेक्स्ट भनेको लेख्नको लागि, अक्षरहरू लेख्नको लागि यो प्रयोग गरिन्छ भन्ने बुझ्नु होला।
सानो त 7 महिनाको हो, 7-8 महिनाको बिहा
अनि जस्ट एमा क्लिक गर्नुहोस्। अनि क्लिक गरेपछि अब तपाईँले आवश्यकता अनुसार यसको साइजहरू बढाउन पऱ्यो, कुन फन्टमा लेख्न पऱ्यो, नेपाली इङ्ग्लिस अथवा कुनै इङ्ग्लिसको पनि, अथवा यसको फन्टहरू चेन्ज गर्न पऱ्यो भने फन्ट फ्यामिलीमा गएर यहाँ गएर तपाईँले चुज गर्न सक्नुहुन्छ है।
मेरो त 29,000 छ 3 वर्ष भयो।
अनि साइजहरू पनि कति गराउने भनेर चुज गर्नुहुन्छ। मैले 16 गरिदिएँ।
अब कहाँ नि, अब 29को गाउँ आउँछ यहाँ
बोल्ड इटाली पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँले त्यो हेरेर पनि गर्न सक्नुहुन्छ है त।
नमान्छे कसरी
मैले यहाँनिर लेख्छु पी लेख्छु ठ्याक्कै यहाँनिर, जस्ट यति जहाँनिर लेख्ने हो तपाईँले त्यहीँनिर के गर्नु होला, जस्ट क्लिक गरिदिनु होला यहाँनिर है। पी लेख्नु, सिफ्टसँग पी हान्नुहोस्, क्यापिटल हुन्छ।
हो।
यसलाई तपाईँले सार्न पनि सक्नुहुन्छ, जस्तो चारवटा आउँछ यसरी, अनि यसरी तलमाथि सार्न पनि सक्नुहुन्छ है, कहाँदेखि ठ्याक्क सेन्टरमा लेख्न पऱ्यो भने। अनि यता क्लिक गर्नुहोस्, अनि यहाँनिर गएर फेरि चाहिँ के गर्नुहोस्, तपाईँले क्लिक गर्नुहोस्, यहाँ आर छ, आर लेख्नु होला। अनि यसलाई पनि तपाईँले तलमाथि सार्न सक्नुहुन्छ यसरी, यस्तो मुभ गर्न पनि सक्नुहुन्छ यसरी, आर भयो है। अनि त्यसपछि यहाँ के छ, यहाँ एउटा अर्को लाइन पनि यहाँ ड्र गरिदिएको रहेछ, यहाँदेखि यहाँसम्म हामीले चाहिँ लाइन ड्र गर्नको लागि यहीँ जान्छौँ।
मसँग भन्दा त्यहाँनिर 50,000 एकचोटि छ अरे क्या।
अनि त्यसपछि जस्ट यति यहाँनिर क्लिक गरिन्छ। अनि त्यसपछि तपाईँको आवश्यकता अनुसार यता कता हो यसरी लान सक्नुहुन्छ है त साथीहरू।
शान्ति मास्टर पनि छ अरे क्या र शान्ति मास्टर।
अनि त्यसपछि हामी लेख्ने क्रममै थियौँ, हामी चाहिँ फेरि पुनः यहाँ टेक्स्टमा क्लिक गर्छौँ। अनि त्यसपछि यहाँनिर लेख्छौँ हामी टी लेख्छौँ है, टी भयो। अनि तपाईँले यहाँनिर लेख्नुहुन्छ क्यू छ, यहाँनिर क्यू लेख्नु होला। यसलाई तलमाथि लानको लागि यस्तो हुन्छ, अन्त क्लिक नगरिकन यहाँ तपाईँले यसरी सार्न सक्नुहुन्छ यसरी है, च्यापा छोपेर तपाईँले माउसलाई प्रेस गरेर तान्न सक्नुहुन्छ। अनि यहाँनिर के छ, फेरि यहाँ क्लिक गर्नुहोस् अनि यस लेख्नुहोस्, अनि फेरि यसलाई यसरी सार्न नि आवश्यकता अनुसार सक्नुहुन्छ है त साथीहरू।
तेह्र 29हरूमा यसको के म गाउँ चिन्थेँ, बिरामी भएको थियो नि,
अनि अर्को कुरा तपाईँले यहाँ अब 20 cm भन्ने रहेछ, यहाँ पनि क्लिक गर्नुहोस् अनि
एकछिन परेको थियो नि, त्यतिखेर मागेँ। पछि बिमा तिर्न पर्ला मागेँ, त्योभन्दा पहिला एकचोटि मागेँ होइन।
20 cm लेख्नु होला। यो यता आयो, यसले तपाईँले ठ्याक्कै यहाँनिर क्लिक गरेर तपाईँले ठ्याक्कै यसरी सार्न सक्नुहुन्छ आवश्यकता अनुसार है साथीहरू।
तिनीहरू अनि त्यो गरेर छ म त्यहाँ जाउँ भन्दा उसलाई दिँदैन मैले, म ऋण मागे जस्तो है।
यो भयो। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यो फिगरको एउटा चाहिँ एङ्गल बन्दैछ यहाँनिर होइन, कोण बन्दैछ। यो कोण बनाउनको लागि तपाईँले के गर्नु होला, यहाँनिरको अघि लाइन होइन, यतापट्टिको के छ कर्भ, कर्भलाई क्लिक गर्नुहोस्, यसको साइज आवश्यकता अनुसार सानो ठुलो गरिदिनुहोस्।
बसेर कान्छी गर्छ भनेर तिमी गइकन पेटिन्छ भन्छन् पो अझ।
अनि तपाईँले ठ्याक्कै यहाँदेखि यहाँतिर यसरी हल्का तानिदिनुहोस्, बाहिर पनि आउन परेन, ठ्याक्कै यतिसम्म मात्रै तानिदिनुहोस्, छोडिदिनुहोस्।
त्यो
अनि यहाँनिर आएर ठ्याक्क तपाईँले जस्ट दुईचोटि डबल क्लिक गर्नु होला है, माउसको लेफ्ट बटन डबल क्लिक गर्नुहोस्।
त थाहै पाउनु हो।
यति गरेपछि हाम्रो यो एङ्गल यहाँ बन्यो, यसरी हेर्न सक्नुहुन्छ तपाईँले है। यति भइसकेपछि अरू हामीले केही आवश्यक कुराहरू लेख्न छ, कतै केही छ, यता एङ्गलहरू बनाउनु छ भने पनि त्यसै गरेर बनाउनु होला। र अब यति बन्यो, हामीले चाहिँ आवश्यकता अनुसारको यहाँ भएको चाहिँ फिगर हामीले क्रिएट गरिसकेका छौँ हामी पेन्ट प्रोग्राममा।
मलाई थाहा थिएन, 3 वर्ष पहिला एकचोटि पन्ध्र लाख भएको थिएँ।
यो बनाइसकेपछि हामीले अब उता हामीले चाहिँ क्वेसन त हामीले यता बनाउँदैछौँ।
ओलीसँग म ल ठिक छ, किन बिर्सेँ भनेको, बिर्सेँ ध्यानै नदिएँ
मैले यता चाहिँ यहाँनिर के गरेको छु त, यहाँ मानव माथि एउटा चाहिँ कुनै क्वेसन मोडल चाहिँ तयार गर्दैछु, प्रश्न नम्बर 1 हो।
मैले। पछि बिहा किन
अब 1 को चाहिँ तलतिर हामीलाई के चाहियो त, यहाँनिर अघि बनाएको फिगर चाहियो।
भने मैले
अब हामीले चाहिँ उता बनाएको पेन्ट प्रोग्राम छुट्टै सफ्टवेयरमा हो भने हामीले चाहिँ यो वर्ड, माइक्रोसफ्ट वर्डमा हामीले के गर्दैछौँ, क्वेसन म्याथको क्वेसन पेपर के गर्दैछौँ, बनाउँदैछौँ भनिसकेपछि हामीले उताको चाहिँ यता ल्याउनलाई के गर्नु पर्यो, तपाईँले कोपी पेस्ट गर्न पर्यो अथवा यसलाई चाहिँ कोपी गरेर उता लगेर राख्न पर्यो है त साथीहरू।
ल है म अहिले ल्याउँछु ल बिर्सेँ तुरन्त गएर ल्याइदिएको थिएँ होइन। त्यहाँपछि विदेशमा भयो भन्थे, भएको ए अब त्यहाँ के राम्रो बिहा के भन्दाखेरि काम भन्ने कुरा भयो होइन।
अब त्यसको लागि यसलाई कोपी गर्नको लागि के गर्ने त भन्दा यहाँनिर माथि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ के भन्छ, सेलेक्ट भन्छ।
तिमीले चाहिँ ठिकै रहेछ भन्ने भयो गएर।
सेलेक्टमा क्लिक गर्नु होला।
पछि के गयो, मलाई 1 लाख रुपियाँ गयो भने
सेलेक्ट गर्दाखेरि अनि तपाईँको यस्तो आउँछ, प्लस आउँछ, यहाँनिर देख्नुहुन्छ यो प्लस जस्तो आएको यस्तो। अनि तपाईँले माथिदेखि सबै चाहिँ यसलाई के गर्नु होला, आवश्यकता अनुसार सेलेक्ट गर्नु होला।
50,000 50,000 1 लाख रुपियाँ छ त मसँग थिएन त्यो पैसा, 1 लाख रुपियाँ थियो कि तलब आएको थियो।
यसलाई गर्न परेन, हामीले बनाएको चाहिँ यो हो होइन। यो चाहिँ के गर्नु होला, यसरी यो भित्र पर्ने गरी तपाईँले सेलेक्ट गर्नु होला है त।
त्यतिखेर चौमासी तलब आउँथ्यो र 35 योभन्दा बढी 1.5-2 लाख लगाइदिन्थ्यो होइन, 10,000
सेलेक्ट गर्नु। अब यसलाई केही नगर्नु होला, कन्ट्रोल सी हानेर कपी गरे पनि हुन्छ, नभए यहीँभित्र राइट क्लिक गरेर कपी गरे पनि के हुन्छ, यो कपी हुन्छ।
हाम्रो कहाँ तलब यहाँ राखेको केही छैन केही छैन, तलब पैसा नगर्ने भने।
यसलाई जस्ट मिनिमाइज गरिदिनु। अनि त्यसपछि यहाँ अघिको क्वेसन यहाँनिर छ, हामीले टाइप गर्न लागेको प्रश्नपत्र यहाँ निर्माण गर्न लागेको यहाँ छ, यहाँमा राइट क्लिक गर्नुहोस् अनि पेस्ट गर्नुहोस् अथवा के गर्नुहोस्, कन्ट्रोलसँग भी हाने पनि के हुन्छ, यो पेस्ट हुन्छ।
अब पछि पछि नसुनेको पछि पछि बिहा गरेर कता कता ठ्याक्कै के भने त पैसा देखिने होइन।
यहाँनिर यो आइसकेपछि तपाईँले एकदम एउटा ख्याल गर्ने कुरा के छ भनेपछि तपाईँले यसमा क्लिक गर्नुहोस्, यो क्लिक भएपछि सेलेक्ट भएको छ।
पैसा चाहिँ छन्
त्यसलाई हामीले अब सानो ठुलो गराउनु पर्ने हुन्छ। यो त एकदम ठुलो भयो होइन, यसलाई सानो गराउन लागि यसरी तपाईँले सानो गराउन खोज्नुहुन्छ,
छैन, त्यो पैसा त गर्नुभयो, म दिन्छु तिम्रो 4-5 महिनापछि गयो भन्नुभयो।
सानो चाहिँ हुन्छ, तर तपाईँको यताउति लान मुभ गर्न चाहिँ के हुन्छ, यो गाह्रो हुन्छ।
300 रुपियाँ दिइसकेको होइन मैले
त्यो भएको हुनाले हामीले यसलाई मुभ गर्ने अथवा सानो ठुलो गराउनलाई चाहिँ उचित किसिमले यसलाई मुभ गर्न पर्यो भने हामीले तपाईँले फर्मेटमा क्लिक गर्नु होला।
त्यो दिएन। अब त्यसपछि कति माग्यो पैसा हो
त्यसपछि ऱ्याप टेक्स्टमा गएर एउटा इनफ्रन्ट अथवा बियोन्ड टेक्स्ट मध्ये एउटा गरिदिनु होला।
कहाँ धम्काइदिने यो
यो गर्नुभयो भने तपाईँलाई सजिलोसँग यताउति मुभ पनि हुन्छ, यसरी तलमाथि दायाँ बायाँ हुन्छ।
त्यतिखेर त्यस्तो यस्तो हिसाब बिग्रेछ भने थाहा पाउनु पऱ्यो कि
अनि साइज पनि के हुन्छ यसको, सजिलैसँग साइज सानो ठुलो हुन्छ है।
म त्यति बेला ठिक गरिहालेँ, बेला हुँदा ठिकै होला भन्ने भयो होइन।
यसरी यताबाट यसरी सानो ठुलो गराउन सक्नुहुन्छ यसरी। ल यसरी तपाईँले कुरा के बुझ्नुहोस् भनेपछि हामीले कुनै पनि पिक्चर अथवा फिगरहरू इन्सर्ट गर्दैछौँ यस्तो वर्डमा भनिसकेपछि यसमा जस्ट क्लिक गर्ने, फर्मेटमा जाने, त्यसपछि ऱ्याप टेक्स्टमा गएर एउटा बियोन्ड टेक्स्ट अथवा इनफ्रन्ट टेक्स्ट गर्नुभयो भने मात्रै के हुन्छ, यो यसको साइज सानो ठुलो हुने अथवा यसरी मुभ हुने गर्छ, अन्यथा यो गर्दैन।
बिमारी पनि छ 10,000 रुपियाँ त्यो म त्यहाँ त के बिमा तिरेर के मागेको के म त्यो कहाँ जाने। अस्ति त त्यही भन्थ्यो त्यो जसको काट्दाखेरि
एकदम ध्यान दिनु होला है त साथीहरू। यो हामीले चाहिँ एउटा के गरियो त, एउटा फर्स्ट फिगर हामीले यो क्रिएट गरिसकियो यसरी है।
10,000 होइन 15,000 रुपियाँ हालिदिनु, म तिम्रो क्यास दिन्छु भनेर भनिदिन्थेँ।
यस्तो यस्तो किसिमको फिगरहरू क्रिएट गर्नलाई के गर्ने, अब जस्तै यहाँ एउटा ट्रायङ्गल छ, यहाँ 80 डिग्री 60 डिग्री 40 डिग्री भन्ने छ।
रमेशले यो 10 रुपियाँ भन्दा छ त त्यसमा भन्छ त्यो
यस्तै किसिमको फिगरहरू पनि हामीले के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ।
गैर आमाले चाहिँ होला कि भनेर भन्थिन्।
यहाँनिर यो फिगर पनि छ, यस्तो किसिमको क्वेसनहरू सल्भ, क्वेसन सल्भ यस्तो मोडलको क्वेसनहरू पनि हामीले यसैमा क्रिएट गर्न सक्छौँ।
गैर आमाले चाहिँ मैले त 10 रुपियाँ छ है, त्यति त 2 रुपियाँ दिएन होइन त्यो।
हामीले चाहिँ यो चाहिँ वर्डमा अब हामीलाई के चाहिएको छ त भनेपछि अर्को एउटा ट्रायङ्गल बनाउँला, यस्तो किसिमको एउटा चाहिँ ट्रायङ्गल बनाऊँ।
अनि त्यहाँबाट कहाँ गएर कता कता काम गरेँ, ए समीक्षाले तँलाई फोन गरेर भन्दैछ र क्यास त्यहीँ छोपेछ 15,000।
यसलाई ट्रायङ्गल पनि मैले उता चाहिँ यसलाई कपी गर्छु, कन्ट्रोल सी गर्छु, अनि यहाँनिर छ यसलाई चाहिँ अब तपाईँले डिलिट गर्नु होला, कन्ट्रोल ए गर्नु होला, अनि त्यसपछि डिलिट हान्नु हो भने सबै जान्छ, अनि कन्ट्रोल भी गर्नुभयो भने अघिको के हुन्छ यो देखिन्छ, अथवा राइट क्लिक गरेर पेस्ट गरे पनि अघिको यो देखिन्छ है साथीहरू। ल मैले एउटा जस्ट मैले माथिको जुन टपमा भएको एउटा चाहिँ ट्रायङ्गल छ, यो ट्रायङ्गल क्रिएट गर्छु। तपाईँले ट्रायङ्गल क्रिएट गर्नलाई अब यस्तै किसिमको ठ्याक्कै बनाउने हो भने तपाईँले यही लाइन नै ड्र गरेर लाइनबाटै ड्र गरेर बनाउने हो, होइन तपाईँले यस्तो किसिमको बनाउने भए यसरी जस्ट क्लिक गर्दै पनि हुन्छ, ड्र गर्दै पनि हुन्छ, अथवा तपाईँले यस्तो किसिमको गराउनु छ भने यस्तो गराए पनि हुन्छ। अब तपाईँले हामीलाई चाहिँ यस्तै चाहिएको छ ठ्याक्कै भनेपछि अब मैले ड्र गर्ने, यसको विकल्प भनेको यहाँ क्लिक गर्छु अनि हल्का यस्तो जस्तो छ मैले त्यस्तै बनाउन खोजेर मात्रै हो, अन्यथा तपाईँले अब यस्तो किसिमको ट्रायङ्गल बनाएर यो किसिमको बनाए पनि हुन्छ है त।
पछि गरी गाँडेर आउँछ, कपाल पर्खाएर आउँछ होइन। लग्नु आउँछ। तिमी राम्ररी राम्ररी गर्ने गराइहाल्यो
यो चाहिँ रेक्टेङ्गलहरू छ यहाँ, राउन्डेड रेक्टेङ्गल यस्तो यस्तो चाहिँ अटोमेटिक बन्छ होइन। अब हामीले चाहिँ यस्तो किसिमको हल्का यो बाङ्गिएको जस्तो भएको हुनाले मैले त्यस्तो किसिमको बनाउनलाई यो चाहिँ लाइनमा जान्छु।
बिहा त कहाँ मलाई त यस्तो हात उठाउने
त्यसपछि कस्तो कति चाहिँ गराउने यसको तपाईँको यसको लाइनको मोटाइ अथवा साइज यहाँ क्लिक गर्नु होला।
ल मैले बिहा सक्दिनँ, काट्ने काट लाने मार जे गर्ने गर, भोलि फोन सकिन्छ यो गरिन ल काम गर्न आउँला भनिदिने हो।
अनि त्यसपछि मैले सुरुमा स्ट्रेट तानिदिन्छु एउटा। यस्तो केही बिग्रियो केही भयो भने कन्ट्रोल जेड गर्नु होला।
तिमीहरूलाई सहमति दिने गर्ने गाउँतिरको त
मैले अलिक तलदेखि बनाउँछु यसरी, कन्ट्रोलसँग सिफ्टसँग प्रेस गर्नु होला है त स्ट्रेट लाइनको लागि, अनि छोडिदिनु होला। अनि तपाईँले यस्तो जस्ट बाहिर क्लिक गर्नु होला, अनि फेरि यहाँनिर ठ्याक्क पोइन्टबाट अलिक जुम गर्नु होला, यसलाई ठ्याक्क पोइन्टबाट के गर्नु होला यसरी यसरी ड्र गरिदिनु होला।
झन् त्यो एक महिनामा पनि केही जाएको पछि मैले 50,000 1 लाख मागेँ भन्दैन नदिने।
हल्का बाङ्गो छ, धेरै छैन है साथीहरू। ल मैले यति गराउँछु, ल यति गराएँ। ल जस्ट फेरि बाहिर क्लिक गर्नु होला एकचोटि, अनि यहाँबाट फेरि यसरी के गरिदिनु होला, ड्र गरिदिनु होला। तपाईँलाई यस्तो भयो कुनै लाइन चुच्चो अलिक बढी काट्न पर्ने जस्तो भयो, हटाउन पर्ने जस्तो भयो भने यहाँ क्लिक गर्नुहुन्छ। अनि इरेजर अहिले सानो ठुलो छ, यसलाई सानो गरिदिनु होला है।
फोन त स्विच अफ हुन्छ प्रायः प्रायः स्विच अफ हुन्छ।
अनि यहाँनिर यहाँ जस्ट क्लिक गर्नुहोस्, अथवा कन्ट्रोलसँग प्लस माइनस हाने पनि के हुने हुन्छ,
मैले त अब बिहा गरेर एकचोटि राम्ररी मैले भनिदिएँ रिस रिसिन्छ गाडी हो कि होइन।
यसरी
जाँठो अब कसैले न गरी मरेर बेकार होइन, मैले बिहा भन्दाखेरि होइन दुःख कसरी गर्ने भने आफूले सहयोग भने गर्छ भने भन्छ।
कन्ट्रोलसँग प्लस हानेपछि ठुलो अनि माइनस हानेपछि सानो हुन्छ इरेजर, अथवा यहाँबाट पनि गराउन सक्नुहुन्छ है त साथीहरू। ल अब यहाँनिर अब के छ त, यहाँ एबिसिडी छ अनि 80 डिग्री 60 डिग्री 40 डिग्री भन्ने छ। यो कुरा लेख्नलाई हामीले अघि नै अघिकै फिगरमा जसरी गरेको थियौँ हामीले त्यसै गरी नै गर्ने हो।
त्यो त भन्नु।
मैले लेख्नको लागि जस्ट यहाँ पेन्स, अब यहाँनिर टेक्स्ट भन्ने छ, यहाँ ए भन्ने छ, एमा क्लिक गर्छु अनि यहाँ क्लिक गर्छु अनि अहिले यसलाई मासतिर लैदिनु होला यसरी, अनि ए लेख्नु होला है। अलि यो ठुलो भयो यसको साइज, अहिले सानो गरिदिउँ, यहाँ क्लिक गरौँ। यो त जुम गरेर पनि ठुलो भयो होला सायद, अन्त ठिकै छ। ल यसलाई चाहिँ ए लेखौँ होइन, अलि ठुलै भयो कि जस्तो छ। मैले यहाँनिर अलि 14 भनिदिन्छु, ए लेख्छु यहाँनिर, यहाँ क्लिक गर्नु होला, ए लेख्नु होला। अनि त्यसपछि ठिकै रहेछ साथी। ल अनि ए त्यसपछि यहाँनिर बी लेख्नु होला है, बी भयो होइन।
त्यसो भने त उपाय नलागे त केही लाग्दैन पो।
अनि यहाँनिर सी लेख्नु होला, सी। यसलाई मुभ गर्न तपाईँले सक्नुहुन्छ, च्याप्प यस्तो हाँगा आउँछ चारवटा, अनि ठ्याक्क छोपेर तान्नु पनि जान्छ। एबिसी भयो। अनि त्यसपछि यहाँ लेखेको छ 80 डिग्री 40 डिग्री भन्ने छ, त्यसको लागि पनि तपाईँले एमा क्लिक भएकै छ यहाँनिर। अनि त्यसपछि यहाँ क्लिक गर्नु होला। अनि यसलाई अलि मासतिर पहिला लय पनि हुन्छ है साथीहरू, 80 छ।
त्यही भएर त टिट लाग्दैन कर,
डिग्री लेख्नलाई तपाईँले के गर्नु होला भन्दाखेरि
त्यही भएर त टिट लाग्दैन कर गाडी। म त जस्तो डनेको त टिट लाग्छ यहाँ त कुखुराले बाख्रा गरे वनमा 25-30 हजार बोका मर्छन्, जिउनी बाख्रा मर्छ किन।
डिग्री लेख्नलाई धेरै आइडियाहरू छन् साथीहरू होइन। माथि लेख्न पर्ने हुन्छ डिग्री होइन। त्यसको लागि अब तपाईँले के गर्नु होला भन्दाखेरि माथि लेख्नको लागि अब तपाईँले मैले यस्तो पनि गर्छु, तपाईँ जस्तै यहाँ पेन्सिल टुल छ, पेन्सिलले तपाईँले ठ्याक्कै यहाँ डिग्री गरेर सानो सानो थोप्ला राखिदिए पनि हुन्छ होइन।
अनि
अथवा यहाँनिर तपाईँ यहाँ देख्नुहुन्छ ब्रस देख्नुहुन्छ, ब्रस चाहिँ आवश्यकता अनुसार सानो ठुलो हुन्छ यो होइन। तपाईँले ठ्याक्कै यहाँनिर यसरी थोप्लो राखिदिएर पनि काम पनि के हुन्छ यो, यसरी तपाईँको डिग्री राखिदिए पनि हुन्छ है त साथीहरू।
मैले सन्चेको कुरा त्यो 25,000 कति हो सन्चै नपर्ने
यहाँ क्लिक गर्ने, फेरि तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि यसलाई यसरी माथि सारिदिनुहोस् होइन।
त्यही हो त।
अनि त्यसपछि तपाईँले फेरि यहाँ के लेख्नुहोस् 40 डिग्री, 40 गराउनु, अन्त यता साइडमा राख्नु, अनि बाहिर क्लिक गर्नु एकचोटि, अन्त फेरि यसमा गएर के राखिदिनु, यसरी डिग्री राखिदिनु।
त्यति त मैले हालिदिएँ कर। सन्चै जानेमा जसरी भए पनि दिन्छु, हालिदिएँ भन्दा हालिदिएँ।
अनि अर्को के छ यहाँ 60 डिग्री छ, फेरि यसमा जानुहोस् अनि यहाँ लेख्नुहोस् 60 डिग्री, यसमा जानुहोस् अब अनि यहाँ डिग्री राखिदिनुहोस् यसरी।
त्यसरी सन्चेको पनि अब तँलाई रोकिदिन जाने भन्छ गर त्यहाँ। सन्चेले थाहा खाइसक्यो के भने अब त एक दिन के भन्यो भने त के भन्छ भन्थे।
यसरी हामीले यहाँ जे छ त्यस्तै। अनि अर्को कुरो यहाँ छुट्या रहेछ, तपाईँ एङ्गल बनाउन यहाँ बाँकी छ। एङ्गल हामी अघि कसरी बनाएका थियौँ, यहाँ कर्वमा जाने, कर्वमा गएर तपाईँले ठ्याक्कै यसरी सट्ट सेलेक्ट गर्नुहुन्छ अनि यहाँ बाहिर आएर यति यहाँनिर के गर्नुहुन्छ डबल क्लिक गर्नु होला है त। अनि फेरि यहाँ बाहिर क्लिक गर्नुहुन्छ एकचोटि, अनि फेरि यहाँ गएर यसरी ड्र गर्नुहुन्छ, अनि यहाँ डबल क्लिक गर्नु होला है त।
त्यही भएर त्यही भन्थे। त्यसरी ल्याएर गाडी डनेले भन्थे। अनि त्यहाँदेखि के भन्छस् गाडी नराम्रो भने छिमेकीले म चाहिँ चाहिँदैन, बेमानी पक्का छँदै छैन डने जेसुकै भन होइन।
अनि फेरि यहाँ क्लिक गर्नु होला यसरी, अनि यहाँ गएर डबल क्लिक गर्नु होला। यसरी हामीले के गर्छौँ त ट्रायङ्गलहरू अथवा फिगरहरू क्रिएट गर्न सक्छौँ।
यस्तो खाइ नदिने गर्ने राम्रो छैन क्या अहिलेसम्म, त्यस्तो मन लाग्दैन।
अब हामीले उता क्वेसनमा राख्न छ यतातिर होइन, यो क्वेसन नम्बर 2 मा राख्न छ अब यहाँ तलतिर भनेपछि अब के लेख्ने, अब यहाँ प्रश्न नम्बर तपाईँले लेखिहाल्नुहुन्छ है 2 समानम।
अनि बढी बढी खर्च गर्ने त्यस्तै खालको गोरु फुर्न गरेको सकियो भने होइन त कि
अब हामी यता पेन्टमा गएर हामीले अघि जसरी लिएका थियौँ यसलाई के गर्नु पर्दो रहेछ उता लैजानलाई भन्दाखेरि वर्डमा लानलाई हामीले यहाँ सेलेक्टमा क्लिक गर्ने, त्यसपछि यसलाई आवश्यकता अनुसार भित्र पार्ने तरिकाले सेलेक्ट गर्ने, भित्र परेछ सबै चारैतिर होइन।
त्यही भएर चाहिँ गाडी भोलि राम्रो लाग्छ सहयोगले त चल्छ गर अघि
अनि कन्ट्रोल सी गरे पनि हुन्छ अथवा राइट क्लिक गरेर कपी गरे पनि हुन्छ।
भन्न भने मैले। अब मेरो पनि त अब त्यो मैले पनि पुरानो मागेन
अनि त्यसपछि हामी यता वर्डमा जान्छौँ, अघि हामीले क्वेसन बनाउँदै गरेको यहाँ वर्ड खोल्छौँ, माइक्रोसफ्ट वर्ड। अनि यहाँ तलतिर अब इन्टर हान्छौँ, कहाँनिर पेस्ट गर्ने, तपाईँले कर्सर जहाँनिर छ त्यहीँनिर के हुन्छ यो देखिन्छ है त साथीहरू।
मागेन मैले त्यो के भन्छ मसँग कति पैसा थियो के भन्छ भनेर मैले सोचेँ होइन।
यो कर्सरको पोजिसन कहाँ छ त्यो ख्याल गर्नु होला।
तिमीसँग कति पैसा खोलेर राखेको छ जानलाई यार भन्थे भने किन
अनि राइट क्लिक गर्नु होला, अनि पेस्ट गरे पनि हुन्छ राइट क्लिक गरेर, अथवा कन्ट्रोलसँग भी गरे पनि के हुन्छ यो पेस्ट हुन्छ।
त्यसो 3-4 दिन भएपछि मलाई दिनलाई क्यास चाहियो भने
यति गरिसकेपछि हामीले अघि के भनी गऱ्यो, यसलाई मुभ गर्न साइज सानो ठुलो गराउनलाई यहाँ क्लिक गर्ने, अनि यहाँ गएर फर्मेटमा जाने, फर्मेटमा गइसकेपछि के गर्ने त हामीले ऱ्याप टेक्स्ट भन्ने एउटा माथि एउटा सानो सानो बाख्राको जस्तो चित्र छ, यहाँनिर क्लिक गरेर तपाईँले इन फ्रन्ट टेक्स्ट अथवा बियोन्ड टेक्स्ट अथवा यिनीमध्ये एउटा गर्नुभयो भने यो के हुन्छ त्यसरी यो मुभ गर्न मिल्छ।
मलाई म तिम्रो पैसा लिनु नत्र निकालेर दियो भने निकालिदिउँला, आइसकेपछि तिमीलाई भन्न भने। तिमीले त लौ भने त गाडी ल्याएन भने यसै पैसा दिनेछ भनेको छैन गाडी भने।
हामीले आवश्यकता अनुसार तलमाथि लैजान पनि सकिन्छ, सानो ठुलो पनि यसरी गराउन सकिन्छ है त साथीहरू।
मैले त्यस्तो गर्दैन थिएँ।
यसरी ल यसरी हामीले के गर्छौँ त यहाँ म्याथको फिगरहरू क्वेसनहरू बनाउन एकदम के गरिन्छ, यो पेन्टको चाहिँ प्रयोग गरिन्छ।
अनि त्यही त त्यस्तो आफूलाई
यो त फिगर गर्नलाई मात्र पेन्टको प्रयोग गरेको, पेन्ट प्रोग्रामको।
अब त्यस्तो
अब हामीले अरू क्वेसनहरू चाहिएको छ भने अगाडि हामी अब क्वेसनका मोडलहरू हेर्छौँ। यहाँनिर क्वेसनका मोडलहरू पनि छन् अरूहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले।
अरू एकछिन त्यही सकेर भएन आयो भयो।
यहाँनिर यस्तो छ, 10 नम्बरको कमा सरल गरेर सिम्प्लिफाई भन्ने छ, x plus y plus x minus y, अनि त्यसपछि यस्तो यस्तो किसिमको यो चाहिँ बनाउन छ भने अब मैले यसलाई कपी गर्छु। अनि हामी अब पेनमा जान परेन, जस्ट फिगर मात्रै, चित्रहरू, ट्रायङ्गलहरू, यस्तो रेक्टेङ्गलहरू अथवा यस्तो विभिन्न किसिमका तपाईँको चित्रहरू फिगरहरू मात्रै बनाउनको लागि त हामी पेन्टमा गइयो भने अब हामीले चाहिँ अरू यस्ता हल यिनी सरल गर अथवा यिनी इक्वेसनहरू होइन, स्ट्याटिक्सका क्वेसनहरू बनाउनलाई फेरि के गर्छौँ त हामीले यहीँनिर नि वर्डमै बनाउन सकिन्छ।
तिम्रो 8 लाख छ होला। यो दुईवटा वर्षमा ऋण तिर्यो भने एक वर्ष कमाएको अलिअलि भयो।
अब त्यसको लागि कसरी बनाउने भन्ने कुराहरू मैले सिकाउन गइरहेको, जस्ट मैले एउटाले यसलाई उताकोलाई कपी गरेर यहाँ ल्याएको छु, किनभने यो हेर्नको लागि हो है साथीहरू। ल अब मैले यसलाई अलिक सानो गरिदिन्छु एकछिनलाई, यो हेर्नको लागि मात्रै हो। यसलाई अलि माथि लैजान्छु। ल ल क्वेसन नम्बर कति हो तपाईँले त्यो लेखिहाल्नुहुन्छ, त्यो समस्याको समस्या भएन है।
त्यसको त अथवा भएर गाडी त्यो त घट्छ घुट्छ खानु धेरै ऋण भएर दिँदा।
अब यहाँनिर के छ त क्वेसन नम्बर 10 मा छ है।
हाम्रो पनि त हाम्रो त उही हो र अरू करप्सन ब्याजको ब्याज टिप्ने हो।
10को कमा छ होइन। क यो लेख्नलाई तपाईँले सकिहाल्नुहुन्छ, अब त सामान्य छ।
500 ब्याज गरे होइन नि अब त्यस्तो भएन, बाहिर जे भने पनि अब त्यो त अलिक पछि टिप्ने भन्छ मलाई मुखिन्छ।
नत्र तपाईँले टाइप गर्नको लागि अब समस्या भयो त्यस्तो भयो भने हाम्रो अघिल्लो चाहिँ भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले कम्प्युटर सम्बन्धी मैले अन्य भिडियो पनि मैले बनाउने गर्दछु।
त्यो त भर्खर बिजाइहाल्यो, अब बाबुले बोकेको छैन, बाबुले फेरि कागज गराउँछु भन्छ, फेरि कागज गरायो भने तँलाई त घाटा लाग्छ हो कि मलाई टिप लाग्छ कि बाबुले जे भने अब ब्याज त जाँडो त्यो सबैलाई त उ गर्ने कुरो भएन हो कि,
ल यस्तो किसिमको छ यहाँनिर है।
तर अब त्यो ब्याजको दिन ब्याज कहाँ दौडाले त टिप लाग्छ कि मलाई।
तपाईँहरूले यस्तो किसिमको छ, अब माथि हेर्न सक्नुहुन्छ सरल गर्नुहोस् भन्ने छ, x plus y upon x minus y minus x minus y र एक्स प्लस वाई छ।
त्यहाँ त्यस्तो गरिदिनु गएर भनेँ मैले। त्यो त लास्टमा भन्छ पछि अस्ति पैसा दिएको त्यो त कागजमा गराएनौँ हामीले।
अब यस्तै किसिमको इक्वेसनहरू ल्याउन पऱ्यो भने तपाईँले जस्ट के गर्नु होला त, कर्सरलाई यहीँनिर राखिदिनु होला, किनभने हामीले क्वेसन यो क्वेसन अथवा यस्तो किसिमको इक्वेसन हामीले यहीँ नै बनाउने हो किन।
अब यो पछि तिमीले पैसा बनाएर पछि 1 लाखभन्दा माथि जग्गा आयो भन्छ भने जति कति
त्यसो भने तपाईँले जस्ट यो कर्सर झिपझिप गर्छ नि, यसलाई यहीँनिर क्लिक गर्नु होला।
त्यो तिमीहरू चाहिँ यो कराउने र पैसा दिइसकेको चाहिँ पैसा चाहिन्छ।
अनि तपाईँ यहाँनिर माथि इन्सर्ट ट्याब भन्ने छ, इन्सर्ट ट्याबमा जानु होला। अनि त्यसपछि माथि इक्वेसन भन्ने छ, इक्वेसनको जस्ट माथिल्लोमा क्लिक गर्नु होला है, माथि यसमा क्लिक गर्नु होला फिगरमै। अनि त्यसपछि तपाईँले अब हेर्न सक्नुहुन्छ x plus y upon x minus y यस्तो यस्तो मोडलको छ भनिसकेपछि अब जस्ट यो क्लिक भइसकेपछि तपाईँको माथि माथि हेर्न सक्नुहुन्छ विभिन्न किसिमका क्वेसन फर्मेटहरू, स्ट्रक्चरहरू, सिम्बलहरू यहाँ देखा परिसकेको छ। अब तपाईँले के गर्नु होला भन्दाखेरि एक्स अपन why जस्तो किसिमको हाम्रो चाहिँ फ्र्याक्सन चाहियो होइन। त्यसको लागि यहाँ फ्र्याक्सन भन्ने यहाँनिर छ, यहाँ तपाईँले के गर्नु होला जस्ट क्लिक गरिदिनु होला, यसमा फ्र्याक्सन, यही फ्र्याक्सन हामीलाई चाहिएको होइन। अनि यति भइसकेपछि अब तपाईँले यसलाई के गर्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ, जस्ट यसमा क्लिक गरिदिनु होला।
त्यसो त असल नपर्छ, पैसा त भइहाल्छ।
यहाँ तल क्लिक गर्ने हो तल टाइप हुन्छ, माथि क्लिक गर्नु हो भने यसमा टाइप हुन्छ। त्यही भएको हुनाले यहाँ क्लिक गर्ने, अनि त्यसपछि तपाईँले यहाँ के गर्नु होला, एक्स हान्नुहुन्छ, त्यसपछि प्लस हान्ने भए प्लस, माइनस हान्ने भए माइनस, किबोर्डमै हुन्छ, प्लस हो प्लस हाने मैले वाइ हाने है।
बरु बिचमा मान्छे मलाई झिलमिल लाग्छ, त्यो मोबाइलमा कुरा नबुझे पनि बरु झिल्लो लाग्छ।
अनि फेरि तलतिर क्लिक गर्नुहुन्छ तपाईँले एक्स हान्नुहुन्छ, माइनस किबोर्डमै छ, अनि वाइ हान्नुहुन्छ, वाइ आइहाल्छ होइन।
छोरो जन्माइसक्यो,
अनि तपाईँलाई यतातिर के छ त अब माइनस छ।
कहाँ गयो भने छैन
अब यस्तो छ भने तपाईँले यता चाहिँ क्लिक गर्नु होला, यो कर्सर यहाँ कहाँनिर छ भन्ने ख्याल गर्नु होला है।
घर बसिसक्यो।
यहाँनिर छ यो कर्सर झिपझिप गऱ्यो नि, अघि यहाँ कहाँ थियो, यहाँ तल थियो, अहिले माथि छ।
त्यो त जग्गामा फस्यो भन्छ कुरो
यसलाई तपाईँले क्लिक गर्नु होला, अथवा तपाईँले यसरी ट्याब हाने पनि हुन्छ, किबोर्डमा ट्याब हुन्छ, यहाँनिर किबोर्डमा ट्याब भन्ने की हुन्छ, यसलाई प्रेस गरेर पनि तपाईँले ठाउँमा जान सक्नुहुन्छ।
बाटाको उठाएको जग्गा देखाएर के रहेछ, त्यो जग्गा कहाँमा भेट्यो भन।
नभए तपाईँ एरो कीहरू पनि छ, एरो की छ किबोर्डमा, त्यो एरो कीले पनि तपाईँलाई यताउति तलमाथि लानलाई सजिलो हुन्छ। यसरी है, एरो की हान्नुहोस् त तपाईँको यसरी तलमाथि आउँछ है।
जे पनि बेच्ने भने एकाएक थाहा हुन्छ, पछि गित्तामा के हो भने त कहाँको जग्गा भने त हो किन
अनि त्यसपछि हामीलाई के चाहियो, यहाँ माइनस चाहियो, माइनस हान्नुहोस् माइनस आउँछ। अनि त्यसपछि हामीलाई अब के चाहियो त भन्दाखेरि फ्र्याक्सनको यक्स अपन why फेरि यहाँ जानु होला।
यिनीहरू गएर गरेपछि मात्र तिमीले गर्दा घुमेपछि मान्छे जति जे भने पनि हो किन।
अनि त्यसपछि यसमा क्लिक गर्नु होला, जस्ट फ्र्याक्सनमा जाने, त्यहाँ गएर क्लिक गर्ने, यो आउँछ।
अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो थाहा हुन्छ, तिमीले जानी जानी अब कहाँबाट कहाँ बस्छ के गर्छ तिमीले ख्याल गर्छ नि त।
अब हामीले अघि जसरी हानेको थियौँ त्यस्तै हान्छौँ, यक्स हान्छौँ, माइनस किबोर्डमा छ माइनस हान्छौँ, वाइ हान्छौँ होइन, टाइप गर्छौँ, अनि यक्स हान्छौँ प्लस अनि वाइ।
इन्डिया बसेको गयो भने चाहिँ अन्त त्यहाँको भन्छ नि, गित्तामा क्लास गरिदिन्छ नि।
यसरी जस्ट अब तपाईँले यहाँ बाहिर क्लिक गर्नु होला।
असल हामीलाई त के थाहा छ कि हामीलाई त केही थाहा छैन कि
अनि क्लिक गरिसकेपछि हट्छ, हटिसकेपछि हामीले माथि जस्तो छ त्यही किसिमको हामीले के गर्यौँ, यो मोडल क्वेसन क्रिएट गरियो।
जे काम पनि एकचोटि गल्ती भयो भने फसियो भने जिम्मेवारी हो किन।
अर्को खमा छ, तपाईँले अब त्यही किसिमको फेरि खमा पनि अब त्यस्तै किसिमको बनाउन सक्नुहुन्छ होइन।
नत्र त सबै कुरा के आइडिया हुन्छ त केही आइडिया हुन्न कि।
अब खमा यस्तै किसिमको फेरि हल गर्नु सल्भ भन्ने छ, यो यस्तै किसिमको बनाउनलाई पनि तपाईँले कसरी बनाउने त भन्दाखेरि अब इन्सर्टमा जाने, इन्सर्ट ट्याबमा क्लिक गर्ने, त्यसपछि माथि सिम्बलमा क्लिक गर्नुहोस् अथवा इक्वेसनमा क्लिक गर्नुहोस् है।
अमेरिकामा बसेकोलाई के कहाँ हाइवे छ, कहाँ पुल हो, कहाँ बाटो आउने हो, कहाँ के हो, कहाँ यो गर्न परेको हो किन। एक दिन जानेलाई के थाहा हुन्छ, केही थाहा हुन्न।
क्लिक गरेपछि यस्तो आउँछ। यो आइसकेपछि अब हामीले हेर्न पऱ्यो अब यहाँ कस्तो छ त, अब 4x square छ। अब 4x square हामीलाई चाहियो सुरुमा है। त्यसको लागि यहाँ के गर्नुहोस्, स्क्वायर रुट भन्ने छ, माथि एक्स स्क्वायर भन्ने अथवा ई स्क्वायर भन्ने छ नि, हो त्यही हो।
त्यो यस्तो त कति गर्छ कति गर्छ
यो भनेको के हो त, 4x square गराउनु के अरे 4x गराउनु स्क्वायरमा 4को पावरमा एक्स गराउनु मिल्छ भनेको तपाईँले यसमा जस्ट क्लिक गर्नुहोस्। तल क्लिक गर्नु भने अप्सन आउँछ है, यो तल सानो थोप्ला छ नि बिन्दु पोइन्ट, यहाँनिर क्लिक गर्नु भने कस्तो ल्याउने भन्ने आउँछ। तपाईँले सिधै माथि क्लिक गर्नु हो भने फेरि अब यस्तो किसिमको देखा पर्छ।
त्यो कहाँ ठाउँमा हुन्छ, त्यो त पैसैको कुरो हो फेरि।
तपाईँले ठ्याक्कै यहाँ क्लिक गर्नुहोस् अनि हामीलाई चाहिएको यही हो, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ लेख्नुहोस् 4 टाइप गर्न सक्नुहुन्छ सजिलैसँग। अनि यो 4को पावरमा के छ, एक्स छ, सरी यहाँ नेपालीमा भएको छ, यसलाई इङ्ग्लिसमा गराउनु होला।
त्यो हुन्छ कहाँ हुन्छ कहाँ हुन्न नि थाहा कर राखिने हुन्छ।
यहाँनिर गएर इङ्ग्लिस एक्स भयो। अनि प्लस छ, अब प्लस लिनु भने मैले एरो कीको प्रयोग गर्ने भने थिएँ, एरो लिउँ, एरो प्रेस गर्नुहोस्, यहाँनिर प्लस छ।
यही जग्गामा गरेको यो उठाइदियो भने के कर मुखले भन्नु भएन त।
यो भइसकेपछि अब तपाईँले के गर्नुहोस्, किबोर्डमा प्लस छ प्लस हान्नुहोस्। अनि त्यसपछि हामीलाई के चाहियो, 1 अपन 2 जस्तै चाहियो भन्नुको हामीलाई के चाहियो, फ्र्याक्सन चाहियो। अब यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, तलमाथि आइसक्यो यो हो।
देख्यो भने कस्तो पुलिस पुलिस मन्त्रीसँग बरु बस्छ भन्नु
अब तपाईँले माथितिर क्लिक गर्नुहोस्, 1 छ, 1 टाइप गर्नुहोस्।
त्यस्तो कहिले थिएन रामायण।
अनि यसमा अब तपाईँलाई कस्तो चाहियो भन्ने कुरो ख्याल गर्नुहोस्। अब एक्सको फेरि 4को पावरमा के छ त, यहाँ एक्स छ।
त्यो उसको बेटी थियो, नानी
त्यो भएको हुनाले हामीले के गर्छौँ त, अघि जस्तै यसमा 4को लागि ल्याइयो नि, हो त्यस्तै ल्याउने।
धेरै त्यो विदेश नेपाल कि
तर तपाईँले यसमा चाहिँ क्लिक गर्नु होला, क्लिक गरेको यहाँनिर देख्न सक्नुहुन्छ हल्का चाहिँ हाइलाइटेड गर्दैछ नि, हो यसमा क्लिक गर्नु होला।
जानु त खाइदिन्छ त।
जस्ट क्लिक गर्नु भएन भने फेरि अन्त इन्सर्ट हुन्छ त्यो है। त्यो भएको हुनाले तपाईँले जस्ट यसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर गएर स्क्रिप्टमा जानुहोस् अनि यो फर्स्टको क्लिक गरिदिनु भयो भने यसरी आउँछ। अब हामी लेख्छौँ यहाँ 4 लेख्छौँ, माथितिर के लेख्छौँ क्लिक गर्छौँ अनि यक्स लेख्छौँ।
त्यो भन्नु फेरि पहिले भन्नु पर्दैन फेरि।
क्लिक चाहिँ गर्न नभुल्नु होला है, माथितिर अलि चाहिँ क्लिक भयो, 4 यक्स भयो। त्यसपछि हामीलाई के छ, इक्वल टु छ। अब तपाईँले अघिको जस्तै एरोलाई यस्तरी प्रेस गर्नुहोस् अनि इक्वल टु किबोर्डमै छ, आउँछ है, मजाले आउँछ है। अन्त 16 छ, 16लाई केही गर्न परेन, 1 6 16 हान्नुहोस्। अब फेरि चाहियो 1/2 जस्तै चाहियो आउनु भन्नाले यक्स अपन why चाहियो। अब यसमा क्लिक केही गर्न परेन, जस्ट माथि फ्रेक्सनमा जानुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि फेरि यहाँ क्लिक गर्नुहुन्छ, यहाँ क्लिक गरेर फेरि के लेख्नुहुन्छ 1/16 लेखिदिनुहुन्छ है। यति भएपछि हाम्रो क्वेसन रेडी भयो, भएन र साथीहरू? ल यहाँ हेर्नुहोस्, माथि जस्तो छ त्यस्तै किसिमको भयो।
यो त राष्ट्रपतिले जस्तो भए पनि जान्छ भन्नुभयो।
अब तपाईँलाई यस्तै जति पनि म्याथका अथवा गणित विषयका अथवा साइन्सका यस्ता किसिमका क्वेसनहरू टाइप गर्नु छ भनेपछि हामीले के प्रयोग गर्ने हो त, यही हामीले इक्वेसन प्रयोग गर्ने हो।
अनि
यदि क्रिएट बनिसकेपछि जस्ट बाहिर क्लिक गर्नुहोस्, भयो यसरी है। त्यो भएको हुनाले के गर्न पर्दो रहेछ त साथीहरू, हामीले क्वेसनहरू इक्वेसनहरू टाइप गर्नको लागि म्याथको अथवा साइन्सको अथवा यस्तो किसिमको मोडल क्वेसनहरू क्रिएट गर्न पर्यो माइक्रोसफ्ट वर्डमा भनिसकेपछि तपाईँले इक्वेसनमा जान्नको लागि इन्सर्टमा जाने, त्यसपछि इक्वेसनमा क्लिक गर्ने अनि कस्तो किसिमको त्यो आउँछ, अथवा तपाईँले यहाँ सिधै माथि यो पाइमा क्लिक गर्नुभयो भने पनि हुन्छ।
त्यो त एउटा वर्षको लिमिटेड थियो, अर्कोबाट सिकाउनु
अनि त्यसपछि यहाँनिर कस्तो किसिमको चाहिएछन् अरू उनी थुप्रै चाहिँ यहाँ विभिन्न किसिमका सिम्बलहरू छन् यहाँ है, विभिन्न किसिमका म्याथको लागि आवश्यक पर्ने अथवा विभिन्न साइन्स विषयको लागि सिम्बलहरू छन् यहाँ, विभिन्न फ्र्याक्सन स्क्रिप्टहरू छन् है, अनि विभिन्न किसिमका अपरेटरहरू छन्, ब्राकेट्सहरू छन्, फङ्सनहरू छन् यहाँनिर होइन।
त्यो त केही भएन क्या, त्यसो भए।
विभिन्न किसिमका यहाँ के छन् त जति पनि चाहिने छन् म्याथको लागि अथवा यस्तो किसिमको मोडल प्रश्नपत्र निर्माण गर्नको लागि सब यसमा गएर ल्याउन सकिन्छ। ल साथीहरू, यो आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट पनि गर्न नभुल्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो चाहिएछन् भने कृपया मलाई भन्नुहोला।
अब कोही के भन्छ
म यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि तपाईँहरूको लागि ल्याएर आउनेछु भन्दै म आजलाई बिदा हुन्छु।
21 वर्षसम्म ट्याक्स हुन्छ र 22 वर्ष अब।
धन्यवाद।